काम गर्नु, म त जे काम पाएँ त्यही गर्छु। बर्तन माझ्ने काम, झाडु हान्ने काम, यसो कपडा सपडा पनि सिलाउँछु आफ्नो,
गुना उसने दोनों डॉल अपने मुंह से पकड़ी हुई है।
कपडा सपडा सिलाउने काम, सानोतिनो एउटा ब्रान्ड छ AYZ भन्ने, त्यो पनि गर्छु। अनि कचकच सुन्ने काम,
हाँ।
कामै काम, एभ्रिथिङ is काम। सास पनि लिन्छु, यस्तै छ मेरो काम। के काम गर्नुहुन्छ नि हजुर? म के काम गर्नु, म त जे काम पाएँ त्यही गर्छु। बर्तन माझ्ने काम, झाडु हान्ने काम, यसो कपडा सपडा पनि सिलाउँछु आफ्नो,
गुना उसने दोनों डॉल अपने मुंह से पकड़ी हुई है।
कपडा सपडा सिलाउने काम, सानोतिनो एउटा ब्रान्ड छ AYZ भन्ने, त्यो पनि गर्छु। अनि कचकच सुन्ने काम,
हाँ।
कामै काम, एभ्रिथिङ is काम। सास पनि लिन्छु, यस्तै छ मेरो काम। सास लिने पनि मेरो कामै हो, सुत्ने नि कामै हो, उठ्ने पनि कामै हो, सबै काम छ हौ। यो धरतीमा आउने त्यही काम सुरु भइसक्यो त, त्यही हो मेरो काम, अर्कै छैन। शनिबार एउटा गाना गाइदिनु रे, आऊ त तिमी एउटा गाना गाइदिनु त मिठो।
म गाउँदिनँ।
किन यस्तो मिठो आवाज कको साइरी साइरी त हानेको थियो त खुब।
होइन, मलाई गाना आउँदैन।
हो नआउने चाहिँ त्यसरी आउँदैन भन्नु नि बरु डाइरेक्टली, किन नि त्यो हिरोइन धेरै क्या आउँछ?
आउँछ, आउँछ सिङ्गिङ मलाई।
ओ फेरि ऊ आएको, फेरि ठाउँमा आएको त्यो नाटक अहिले खतरा काम रहेछ यस्तै छ यार।
अहिले आउँदैन भने अभी नहीं आया, अभी नहीं आता है।
चेन्ज स्टाइल, अरे यार ठिक छ त, जे पाइयो ठिक छ।
क्या हो, ये गंजा हो जाए?
होङ्गा मैं गन्जा त रोक न, अहिले सराद दिएको त्यो डेट त आओस्, त्यसपछि म अनि टक्ला भएर अनि त्यो टक्लाले म तिम्रो गालामा यसो यसरी रगिदिन्छु भने थाहा हुन्छ नि।
मैं होंगी नहीं उस वक्त तक,
यो केटीलाई टक्ला फोबिया छ क्या, टक्ला देख्ने बित्तिकै टालु देख्ने बित्तिकै तर्सिहाल्छु, डराइहाल्छु, नजिक आउँदिनँ। अब मेरो टक्क बाबाको श्राद्ध हुने बेला छ, अनि त्यो बेला म टक्ला हान्छु, अनि त्यतिखेर अनि एक केटीलाई तर्साउँछु नि रात दिन, टुप्पी लिएर, टुप्पीमा जेल लिएर ठक्क गरेर टुप्पी,
मैं होंगी नहीं, मैं दुबई भाग जाऊंगी।
ये टक्ला के साथ साथ मैं भी आऊँगा दुबई क्या।
नहीं,
why is अलि जस्तो कमेडी रे, त्यो त कमेडीदेखि लिएर सेन्टीदेखि लिएर सबै छ।
किसी को कदर नहीं है, बट कोई है यहाँ पर एक नो कदर।
कपाल बनाउनु भएको हो? होइन यार, कपाल किन बनाउनु यार, छैन यार कपाल यस्तै यार मेरो, तिमी ननुहाउनु हो हुन्छ यस्तै, हल्का यस्तो दुई चार दिन यसो पानी सानी नपार कपालमा भइहाल्छ। कहिले हो आयुष जुनियर रे? के त अहिले चाहिँ जुनियर हुने हो कि यार, होइन आयुष जुनियर रे यार, आउला नि यार समय आएपछि यार। अहिले हेरौँ आउनु यता आउनु बाई बाई भनौँ भने जाऊँ ल लागौँ। अनि जानी जानी ट्याप ट्याप गरेर राखेन मान्छेहरू, 1 मिनट यिनीहरू लाइभ बन्द गरेर जान्छन् भनेर थाहा छ होइन। अहिले म आफै त ट्याप ट्याप गरेर 1 मिनट पुऱ्याउँछु रोक। मुटु अर्को फोन खोलेर ट्याप ट्याप हान तिमी नि, यता मैले बुझिसकेँ, यता खेल चलखेल बुझिसकेँ मैले, यता हुनेवाला छैन।
ल ल,
तिमी आफै तिम्रो म यता हान्दैछु, तिमी त्यहाँबाट गर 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 छिटो।
डन डन फेरि हामी आफै गरेको अनि जाने।
फेरि नाटक।
हेर फेरि छ
नाइस लभली, यत्तिकै सपोर्टिभ त हुनुपर्छ है तिमीले पुरा।
9 लाख पुगाइसक्यौँ हेर। ओ तो
जिएफ चाहियो दाइ रे, कहाँ दिल्याउनु यार तिमीलाई जिएफ यार, सामान हो यार, खरिदेर लिएर आउनु यार, मलाई भन्छौ यार जिएफ पाउनु, आफ्नो त कहाँदेखि भाग्य बलियो रहेछ त, टिकटकमा भेट्यो यार, म त कुवारै मर्छु भनेर सोचेको थिएँ मैले एक जमाना, कसले हेर्दैन न पैसा छ खल्तीमा न केही छ सोच्थेँ। Thank you thank you thank you brother, thank you. आउँछ आउँछ, अब पार्ट 2 पनि यो फ्राइडे आउँछ, कमिङ फ्राइडे अर्को है, don't miss it, माया देखाइदिनु होला यस्तै। पोखरातिर कहिले हो? पोखरातिर गाइज यार अस्ति भएर आएर गएको थियौँ हामी, आएको बेला हजुरलाई थाहा हुँदैन, अनि गइसकेपछि बल्ल अनि यो आएको र भन् त्यस्तो हुन्छ।
thank you for 1 million भन मलाई।
ओ हजुर तिमीलाई ए नाटकी, thank you sir, thank you sir, thank you so much.
साँच्चै भने मैले गरेँ है। Welcome.
त्यो लाइन चाहिँ साह्रै दामी थियो हो र। भ्लग आउँछ आउँछ भोलि बिहान आउँछ। ल लाग मैले है, सर्ट एन्ड स्विट हल्का। ओके। धनी छ कहाँ पाउनु पैसा भन्छ दाइ रे, मतलब बुझिनँ यार ब्रदर यार, के को धनी यार, पेलान्छ यार जिन्दगी यार।
तिमी धनी छौ है, तिमीसँग म यो यस म छु,
धनी छु म, मेरो बुढी छि, मेरो सम्पत्ति नै उयो हो, त्यो कुरामा धनी छु।
हो नि।
अरू कुरा भनेको त को कसलाई यार, जति कमायो नि कसलाई पुग्छ हौ, कुरो हो कि न। एउटा हातबाट आउँछ अर्को हातबाट जाने मात्रै ठाउँ बन्छ जहाँ पनि जतिखेर नि, त्यस्तै छ जिन्दगी मेरो अहिले।
I
बाहिरबाट हेर्दा आएर मात्रै चमाकक एकदम वा यस्तो उस्तो यो त्यो देखिन्छ, भित्र कति के छ यार भनेर साध्य छैन यार आफ्नो दुःख भने भने मात्रै भने बुझ्दा हौ, त्यही हो वास्तविकता, सबैको त्यही हो नि यार। ए यो अनुप सिंह भाइलाई यार यस्तरी यस्तरी यो यसरी यसरी फोन हेरेर होला नि ब्रदरले, अनुप सिंह भन्नेले यो मान्छेलाई यसरी उठाएर यहाँ घिचुटमा समातेर यसरी उठाएर अनि यसरी उल्टो बनाएर अनि प्वाक्क हानेर यता निकालेर त लाइभबाट। किन धेरै ब्रदर, किन धेरै? हजुर पोखरा कहिले आउनुहुन्छ? बिस्तारै बिस्तारै। ल अब लाग्छु म है, आफ्नो आफ्नो ख्याल गर्नु होला सबैजनाले है। अनि thank you so much for joining our live. भोलि भ्लग आउँछ, भोलि भ्लग आउँछ।
make sure to watch our series अगर अभी तक नहीं देखे।
अनि यसो मिहिनेत सेहनत हल्का फुल्का आजकल अब अलि कन्टेन्ट भिडियोहरूमा अलि फोकस गरिरहेको छु, फेरि ब्याक टु पहिला जसरी, किनकि अहिले हजुरको भाइ एकदम फ्री छ होइन, फ्री अफ माइन्डमा छ, पिसमा छ एकदम, त्यही भएर अब अलिकति गर्दैछु होइन।
त्यो फेरि भिडियो हालेर फेरि हामीले नहेर्ने किन तँलाई पैसा दिने भन्नु होला, फेरि पैसा यसो आउने भिडियो होइन त्यो, जस्ट हजुरलाई मनोरञ्जनको लागि जस्ट केही मेसेज होइन कन्भे गर्न खोजेको टाइपको। कहिलेकाहीँ यसो जोस बेला बनाइन्छ अनि हल्का आफ्नो त्यो टाइम इन्भेस्ट हुन्छ, हल्का अलि मेहनत त लाग्छ, अनि त्यो माया देखाइदिनु भन्ने मात्रै हो। ओके सबैजनाले। अनि पार्ट टूको लागि धेरैजना मान्छेहरूले वेट गर्दै हुन्छ। Thank you so much, यतिको हङ्गर त्यो हुनु पऱ्यो कि। अनि बल्ल जोस आउँछ भित्रबाट नि हजुर भाइलाई है त। सुन सुन सुन, कमिङ फ्राइडे पार्ट टू धमाकादार, त्यसको नि काम चलिरहेको बिहान सिन होइन। अनि त्यही स्टेसन सबैजना। ओके अझ हेरौँ के अरे मोटो आऊ यार, यता तिमीलाई नहेरेर निनै नलाग्ने भयो अरे हौ, मेरो बुढीलाई नहेरेर निनै नलाग्ने यार, किन हो त्यस्तो?
है ना? क्या बात? क्या हुआ गाइस?
ल हेर्नुहोस् नाटकलाई फेरि आइगयो, अब फेरि दिमाग खान्छ गाइस।
क्या हुआ? क्या हुआ गाइस? मैं यहीं पर ही हूँ।
ए भएको भने हेर्ने मात्रै भने हो, कहाँ हो भने फेरि तिमी यार भएको यता हेरिसक्यौ।
क्या हुआ
ल बाई भन्नु।
भाई?
ए के मा मुझे सब देख रही मा, यस्तो के गरेको चुप लाएर बाई भन न।
क्या हुआ है गाइस? मुझे बताओ, मैं यहीं पे ही हूँ। उनको कुछ बोलना होगा शायद मुझसे।
हेर्ने मात्रै भन्यो कि बुढी यार, हेरिगयो त तिमी त पुरा यार क्या भयो, तैँको क्या भइरह भने।
ल guys, bye bye, love you all so much. बहुत ज़्यादा ख्याल रखिएगा, कल मेरा व्लॉग आएगा, देखते रहिएगा। बाय। पोज दे दूंगी, मैंने आज भी सेम पहना हुआ है, मैं इसकी तरह नहीं हूँ गंदी।
ए सेम लगाउनु आफू, अझ मैले चेन्ज गरेर आएको त नि त।
होइन होइन होइन, यस्तो छैन गाइस, मैं गंदी नहीं हूँ।
तेरी
ये मैंने कल ये उतार दिया था, अभी दोबारा पहना है, सच्ची बोल रही हूँ। भला भला था, ये शर्ट पहनी थी मैंने।
होइन
बोलो बोलो, सच्ची बोलो तो।
नुहाएको पनि छैन 5 दिन भइसक्यो।
ओ ए प्लिज आप प्लिज
ल ल ल okay guys, thank you so much सबैजनालाई है। Thank you so much for joining our live. कति राम्री भाउजू रे, एकदम राम्री छ एकदम हजुरको भाउजू। बाई दादा, बाई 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 भन्नु। ल टेक केयर सबैजना है, हाम्रो भाइ बहिनी सबैजना आफ्नो ख्याल राख्नु होला। सबैजना हाम्रो दिदी दाई आन्टी आमा बुवा सबैजना जो पनि हुन्छ, bye bye, take care take care take care. एउटा गाना रे गाइज, यार गाना यार बेला न बेला फेरि गाना हुनुहुन्छ कहाँ मसँग गिटार छ अहिले यार।
माथि छ बेटा।
हँसता रहता हूँ के हो यसरी फेरि लुक्स चाहिँ किन कहिले मेरो गानै नसुने जस्तो पुरा हेर न, ऊ पञ्चायत राखीमा चाहिँ म गाना अरे यस्तो नगरेको बुढी, फेरि त आफू कन्फिडेन्ट पनि जान्छ कि यार।
ल मलाई हेरेर कन्फिडेन्स जान्छ।
अनि तिमीले यस्तो हेरिदिन्छौ कि यार पुरा म त के हो कहाँको फेरि अरिजित सिंहै घुसी हो कि कहाँ जस्तो हुन्छ नि त फेरि मलाई।
अनि इतना अच्छा गाते हो तो अनि माथिबाट वो टुनटुना ल्याम वो गिटार
टुनटुना गिटार किन ल्याउनु त्यो ट्युन सुन्न अघि त ढुसी पलाइसक्यो त्यो ब्यागभित्र हाल्नु भोलि घाममा सुकाइदियो यार एकछिन यार, हल्का यस्तो मोटीले घसेर उता छ त्यो त मेरो स्टुडियोमा छ, दाइसँग बसन्त दाइसँग।
अलि हो। ल ल ल, यो को हो फेरि?
यो मसँग मेरो एउटा दिदीले जापानको दिदीले गिफ्ट दिनुभएको एउटा गिटार छ, अनि एउटा मैले पहिला मेरो अब अलिकति त्यो वाला फेजमा किनेको एउटा मेरो पुरानो गिटार छ।
अँ ल ल ठिक छ।
मसँग दुईवटा गिटार तिनवटा गिटार छ, एउटा मेरो बुढीले दिएको छ खतरनाकवाला एकदम, त्यो के अरे टेलरको गिटार।
म।
अनि त्यसपछि अर्को चाहिँ एउटा हाम्रो जापानको दिदीले मलाई एउटा टाइममा दिनुभएको त्यो गिटार अझ पनि छ मसँग है दिदी। फेरि मैले ए आइस भाइले फाल्यो होला बास्ते।